जिल्लामा रहेको 10 स्थानीय तहमध्ये 7वटा स्थानीय तहले बीमा अनिवार्य गरेका छन्। जिल्लाको कपिलवस्तु, कृष्णनगर, शिवराज, बुद्धभूमि नगरपालिका, यशोधरा, मायादेवी र विजयनगर गाउँपालिकाले 8 प्रकारका कडा रोगका सम्बन्धमा बीमा अनिवार्य गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका 2080 पहिलो संशोधन 2082 कार्यान्वयनमा ल्याएको छ। मन्त्रालयले गत साउन 4 गतेको मन्त्री स्तरको निर्णय अनुसार उक्त निर्देशिका स्वीकृत गरेको थियो। निर्देशिका स्वीकृत भएसँगै मन्त्रालयले देशभरका सबै स्थानीय तहलाई पत्राचार गरी कडा प्रकारका रोगहरूका उपचारका लागि विपन्न नागरिकहरूको सिफारिस गर्दा अबदेखि उक्त निर्देशिकाको प्रावधान अनुसार गर्न निर्देशन दिएको हो। सो कार्यक्रम अन्तर्गत विपन्न नागरिकहरूलाई मुटु रोग, मृगौला रोग, cancer, Parkinson's, Alzheimer's, spinal injury, head injury र सिकलसेल एनिमिया गम्भीर रोगहरूको उपचारका लागि सरकारले सहयोग प्रदान गर्दै आएको छ। सरकारले निर्देशिका अनुसार सिफारिस प्रक्रिया सुव्यवस्थित बनाइरहँदा सेवा सुविधामा सहजता आउने र उपचारमा असमानता घट्ने विश्वास लिएको छ। स्वास्थ्य बीमा बोर्ड कपिलवस्तुका संयोजक वशिष्ठ तिवारीका अनुसार जिल्लामा कडा रोगहरूको करिब 40 जना बिरामीहरू प्रक्रिया पुर्याई कागजात बुझाइएको बताउनुभयो।
टोटल चाहिँ हाम्रो 10वटा स्थानीयताहरूमध्ये हाललाई 7वटा स्थानीयताहरूले सार्वजनिक सूचना चाहिँ आह्वान गर्नुभएको छ कि कडा रोगको सन्दर्भमा चाहिँ स्वास्थ्य बीमा अनिवार्य गरिएको हो र बाँकी चाहिँ 3वटा जुन स्थानीयता छ त्यसमा नै चाहिँ हाम्रो पहल भएको छ, उहाँहरू नै चाहिँ चाँडै गर्नुहुन्छ। अब चाहिँ जो जसलाई चाहिँ कडा रोग लागेको छ उहाँहरूलाई सहुलियत चाहिँ पाउनलाई अनिवार्य रूपले स्वास्थ्य बिमामा चाहिँ आबद्ध हुनुपर्ने चाहिँ व्यवस्था भइरहेको छ।
सोमध्ये करिब 90% मृगौला रोगका बिरामीहरू रहेको उहाँको भनाइ छ। जिल्लामा कुल 1,40,843 जना विमित रहेका छन्।